र उ त्यो एउटा उयो बोक्नु।
तपाईँ जानुहुन्छ कि बस्नुहुन्छ एकछिन?
जान्छु नि।
ए त्यो
ए बस्छु।
ल एकछिन बस्नुहुन्छ।
ब्याग पछाडि बोकौँ न हौ,
त्यो एकछिन है,
उयो ब्याग
किन भरे यहाँबाट कसैले
खै त्यो
यहीँ होस् न।
लगेन।
अनि
अहिले आउनु
होइन, चाहिन्छ नि त मलाई।
होइन, ब्याग त लानुपर्छ नि, ब्याग लानुपर्छ।
लुगा बोकिदिनु ल, धन्यवाद तपाईँलाई। र हामी चाहिँ अब ती
लु लु लागो।
लु फ्यान बोक्नु न छिटो लुगा।
लु फ्यान बोक्नु न।
हे
होइन।
अगाडिबाट देखाउँ होला,
ए कहाँ फ्यान बोकेर चाहिँ बोक्नु न।
जलेको जुन महिलाको
आउनु त सबैजना अगाडि।
मलाई नै पो फ्यान बोक्नु लागेको
घरमा हामी जाँदैछौँ।
लु यो बोक्नु ल, म फ्यान बोक्छु।
एकछिन एकछिन एकछिन
यो बोक्नु, यो बोक्नु।
है,
धन नाङ्नु गाह्रो पर्छ अहिले।
कति गरौँ चाहिँ। ल हामी चाहिँ अहिले जहाँ चाहिँ एक बहिनी हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ हामी पीडितको लागि
यता आउनु, पछाडि पछाडि छिटो आउनु। हुन्छ
एक बहिनी
सुरुमा कुद्दै कुद्दै आउनु त, यहाँबाट यहाँबाट आउनु,
ताप्लेजुङको हाङपाङ 3बाट आएकी एक
के खालको हिँडेको त्यो चाहिँ
छिटो आउनु, यता यता आउनु, यता आउनु।
चेली,
लिम्बुनी चेली।
हिजोमा चाहिँ हामीले चाहिँ आजमा
लिम्बुनी चेली, जसको चाहिँ तातो भात पकाउँदाखेरि होइन त्यो तातो पानीले चाहिँ डढेको थियो।
जाऊ तिमीहरू पारिपट्टि जाऊ, पारिपट्टि जाऊ जाऊ। हाम्रो तिनजना टिम अब त्यो पारी जानु।
हाम्रो विशेष गरी काठमाडौँमा बस्नुहुने, काठमाडौँमा रहनुहुने उमा राई दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले नै चाहिँ यहाँनिर हाम्रा तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र सरलाई चाहिँ ती बिरामीले खाने छैन, ती बच्चाले खाने छैन, ती बच्चाहरूको लागि केही कपडाहरू र ती जलेको महिलाको लागि केही खानेकुराहरू
हाम्रो यता सुन्नु है, उमा राई दिदीले अनि यहाँ फेरि यहाँ लगिन्छ नि फेरि। ए गयो औ लड्छ है फेरि। चिप्लो छ, चिप्लो छ है, सबै निकाल्नै पर्छ। अगाडि अगाडि
हाम्रो
चाहिँ
एकछिन अब चाहिँ
सबै लडी
जुसहरू लगिदिनु है भनेर हाम्रा तिनजुरे अनलाइन टिभीका देवेन्द्र सरलाई चाहिँ केही रकम खर्च पठाइदिइसकेपछि यति बेला हामी तिनजुरे टिमै यहाँ चाहिँ खाद्यान्न सामग्रीहरू
झन्डै म चिप्लेर लडेँ। यो मेरो जुत्ता अलिकति चिप्लो छ नि त। होइन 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 होइन। र भोलि चाहिँ हामी उक्त चेलीलाई चाहिँ अस्पताल पनि लिएर जाने भन्ने योजना छ।
जलेको महिलाको घरमा जाँदैछौँ।
र सहयोग भर्खर मात्रै प्राप्त भइसकेपछि अब तत्काल खानालाई त चाहियो होइन, खानेकुरा चाहिँ लिएर जाँदैछौँ भने भोलि चाहिँ हामी उहाँलाई अस्पताल ड्रेसिङको लागि लिएर जाने भयो भने यो
घर त उहाँको होइन, उहाँ चाहिँ यहाँनिर चाहिँ यो घरमा चाहिँ ठाउँमा बसेको रहेछ। र हेर्नुहोस्, अब रात पर्ने समय आएको छ, रात परिसकेको छ, यहाँ न बिजुली छ न बत्ती छ। यस्तो जलेको मान्छेको घाउ त एकदमै पोल्छ र यस्तो पीडा सहेर बसेको अवस्था छ ती बहिनी।
के भयो?
र हामी आइसकेको छौँ।
खै बुवा छैन? कहाँ किन रुनेको नानी? राख्नु राख्नु, सबैले राख्नु है। टोइलेट छैन यहाँ, टोइलेट छैन, टोइलेट छैन यो घरमा।
पिसाब कहाँ छ तपाईँलाई?
दाल कुखुरा के के कसो सबै मैले बेचेको छु है। यहाँ ल्याउ न।
दर्शकबिन, यतिखेर चाहिँ हामीले हिजो जुन चाहिँ बिजोग अवस्थामा उठाएको थियौँ र सोही घरको नानीहरूलाई र केही कपडाहरू किनिदिनु भनेर सहयोग आएको हुनाले चाहिँ हामी यो पसलमा आउने कोसिस गरेको छौँ। नमस्ते दाइ, आरामै हुनुहुन्छ? कपडाहरू चाहिँ कस्तो खालको किन्नुपर्ने?
घरमा बस्दा लाउने बच्चालाई
घरमा ए बच्चाहरूको लागि
11 वर्ष अनि 3 वर्षको
11 वर्ष र 3 वर्षको हेरौँ न।
छोरा।
सुतीबाट हेरौँ मलाई अलिकति, सुतीबाट गर्दा पनि कस्तो खालको राम्रो हुन्छ हौ?
अलिक शीतल खालको पनि लाउनु पर्छ,
शीतल खालको पनि अनि अलिकति यो दसैँको टाइम छ नि, राम्रो पनि होस्, ठिक्क प्राइसको।
प्राइसको।
ल किन भनेर सोधेको थियो, यस्तो गरेछ अनि त्यो गर्दैछ।
उहाँहरूले चाहिँ अलिअलि सहयोग पठाउनु भएको रहेछ बाहिरबाट, अनि त्यही अनुसारले चाहिँ हामीले खर्च पुऱ्याउनु आँट्यो। हिजो राति हामी 10 बजी 8 बजी गएर भिडियो खिचेको थियो, अनि त्यसको लागि चाहिँ अलिकति सहयोग आएको रहेछ।
ए
अनि व्यक्तिगत तर्फबाट आफ्नो आफ्नो तरिकाले कसैले लुगा किनिदिनु भनेको छ, कसैले चामल किनिदिनु भनेको छ, कसैले दाल किनिदिनु भनेको छ होइन, त्यो हिसाबले।
ए के छ दाजु अनि अरू खबर?
खै राति हेऱ्यो छोरा।
आउँछ भित्र आउँदैछ।
ल हाम्रो गाई पसल तपाईँको सहयोग आउँदाखेरि यतैदेखि कपडामा चाहिँ यतै सकिन्छ होइन।
यतिखेर चाहिँ हामी उमा राईको थ्रुबाट
11 वर्ष
11 वर्ष अब कस्तो तपाईँलाई राम्रो लाग्छ होइन
11 वर्षको नानी
होइन
बच्चाको राम्रै खालको
छिटो मैल नदेखियोस् अनि छिटो मैल नलागोस् त्यो खालको छानौँ न है।
मैल नदेखोस्।
बच्चाहरू फेरि अब त्यस्तै अब आमा डढिया छ, पुरै भद्र पनि डढेको छ नि त। अनि बुवा भनेको अब खै के हो अब कस्तो।
त्यस्तोबाट हुन्छ 11 वर्ष।
11 वर्ष
ए
यस्तैबाट हुन्छ नि।
बक्स पनि चलेको छ होइन?
हजुर, त्यही त
बक्स प्यान्टहरू पनि।
होइन, बक्स यस्तो सिम्पल फर्मल ड्रेस हेर्नु न, फर्मल ड्रेस हेरिदिनु, फर्मलबाट हेरिदिनु न।
यस्तो फर्मल यो ठिकै छ क्या?
यो पनि ठिक त ठिकै छ कि, मेन त यस्तो हो नि त।
यो फेरि उयो रहेछ क्या, साइडमा लाइनिङ रहेछ क्या।
होइन, ठिकै क्या हो, बच्चाहरूलाई त यस्तो ठिक हुन्छ।
त्यस्तोहरू।
ओ बरु ओ यिनीहरू चाहिँ ठिक छ। यो ल 11 वर्षको लागि ओके गर्दा पनि हुन्छ होला लगभग।
यो 11 वर्षलाई
अँ अँ
अर्को 3 वर्ष भन्नुभयो?
अब 3 वर्षकोलाई
हजुर, अब 3 वर्षको लागि।
3 वर्ष छोरा है।
छोरा यो कि छोरा कि कसो हो, छोरै होला।
हजुर,
छोरा हो।
छोरै हो, छोरै हो।
अब बेलुकाको यो थियो, अब उमा राई दिदीले चाहिँ
यो चाहिँ उमा राईको सहयोगबाट अथवा उहाँले पठाउनु भएको खर्चले चाहिँ
यो किनेर पठाउनु भनेको सबै खाद्यान्न होइन, पेन चप्पल सबै
लु अलिकति आउनु। लु यो 3 वर्ष ठुलो हुन्छ कि सानो हुन्छ?
3 वर्ष यो ठुलो हुन्छ सर, यो त धेरै ठुलो हुन्छ,
अलिक ठुलो हुन्छ
सानो
यो त लगभग 5 वर्ष जतिकोले हुन्छ। बरु यो मान्नु सकिन्छ।
लु
यसमा कालो चाहिँ छैन,
ल,
कालो पनि छ।
लु कालो दिन्छु त।
धेरै
होइन, अब
यो चाहिँ उमा राईबाट कहाँबाट हुनुहुन्छ उमा राई चाहिँ?
कालै राख्नुपर्छ।
उहाँ भोजपुर जिल्लाको हो, अहिले काठमाडौँ बस्नुहुन्छ, हाल हङकङ।
ए, उहाँले चाहिँ त्यो जुन बिजोग देखेर मेरो तर्फबाट चाहिँ यो कपडाहरू किनिदिनु भनेर चाहिँ उहाँले खर्च पठाउनु भएको रहेछ होइन।
हो, एकदम एकदम एकदम।
र यतिखेर चाहिँ तिनजुरी अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूले सोही
हाम्रो सबै टिमलाई भनेर टिमले गर्नु है भनेर यो 3 वर्ष ठिकै हो
3 वर्षको लागि हुँदैन सर, होइन ठुलो हुन्छ यो,
सानो हुँदैछ।
होइन? ठिकै हुन्छ ल यो त तपाईँको
होइन ठुलो हुन्छ, 3 वर्षको
सानो छ त नानी,
अलिक ठुलै होस् न।
लागि हुँदैन, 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 3 वर्ष
यो लामो यो बक्स अलिकति इलास्टिक पनि छ।
यो 3 वर्षलाई हुँदैन,
होइन नि, अब उनीहरूको दसैँ तिहारमा लाउने
होइन होइन दसैँ तिहारमा भने बरु यो ठिक हुन्छ, 3 वर्षको लागि त ठुलो हुन्छ त्यो।
यो ठिक हुन्छ,
यो चाहिँ ठिक हुन्छ ल।
अब भेस्ट पनि हेऱ्यो।
सानो छ क्या, कुदी हिँडिरहेको थियो हिजो मैले। सानो नानी चाहिँ
त्यही त नि,
यत्रै छ।
याद छैन। सानो छ क्या नानी चाहिँ।
यो पनि लामो चाहिँ लामै हुन्छ कि एक फोल्ड गरेर लाउँदा हुन्छ यो।
ल ल ठिकै छ।
ल है, भेस्टमा फर्मल हेर्नु न ल, फर्मलबाट
त्यो भेस्ट पनि हेरौँ ल। यो त यो 11 वर्षलाई सानो हुन्छ कि ठुलो हुन्छ?
11
11लाई ठिक्क हुन्छ ऊ।
यो चाहिँ ठिक छ। यो
त्यो हो त पल्लो।
त्यो होइन, त्यो त ठुलो हुन्छ।
3 वर्षलाई
ठुलो हुन्छ।
ए ठुलो हुन्छ होला।
सानो हुन्छ, मोटो बेसी भएको
11 वर्ष भनेको हाम्रो जुलियनहरू जत्रो हुन्छ।
त्यो 3 वर्षको लागि यो त ठिक हुन छ हौ। यो यो ठिक है,
त्यो 3 वर्षको यत्रो हुन्छ,
3 वर्षको लागि यो ठिक छ।
यो ठिक छ।
यो ओपन साइज छ नि त, ओपन साइज भएको हुनाले यो ठिक हुन्छ होइन।
छोटो चाहिँ हुन्छ होला, तर लामो छैन यो।
3 वर्ष हो, 3 वर्षलाई
होइन, सानो नहोस् बरु ठुलो होस् क्या, ठिकै नै भयो होला हौ मेरो त।
सानो छ यता बहिनी, हेर्नु त माथि।
होइन, त्यो ठिक हुन्छ, 3 वर्षलाई यो ठिक हुन्छ।
अब 11 वर्षले हेर्नु त
अलिकति यो
र यतिखेर चाहिँ हामीले उमा राई हो नि,
उमा राई
उमा राई भोजपुरबाट हुनुहुँदो रहेछ, समाजसेवी।
उहाँ समाजसेवी नै हुनुहुन्छ क्या।
र उहाँले चाहिँ
हो, यो ठिक हुन्छ ल हौ 11 वर्ष।
बरु यस्तो खालको टी सर्ट छैन उयो पनि, त्यो भन्दा पनि यस्तै खालको क्या।
11 वर्ष यो चेनहरू नभएको हेरौँ न, फर्मल हेर्नु न सर, यो चेनहरू यो बिग्रिहाल्छ क्या नानीहरूलाई चाहिँ, त्यो कमसेकम लास्ट न 6-7 महिना एउटै बेस्ट
फर्मल फर्मल हेर्नु त।
गोलो गलामा हुन्छ, गोलो गलामा हुन्छ।
हुन्छ। बरु गोलो गलामा हुन्छ, बरु गोलो गला अलिकति
गोलो
यस्तो 11 वर्ष
लु यो चाहिँ ठिक छ 11 वर्षको। ल ल यता देखाउनु त सर अलिकति,
लु यो चाहिँ ठिक रहेछ हौ। यो ठिक छ कि यो ठिक हौ? यो पो हो कि हौ?
होइन त्यो यताको अलिक ठुलै हुन्छ, यताको चाहिँ ठिक हुन्छ 11 वर्षको लागि, यताको ठिक हुन्छ।
सानो नहोस् बरु ठुलो होस् है।
होइन सानो हो भने उहाँले साट्नुहुन्छ नि, हामी होइन साट्नुहुन्छ नि, अवश्य अवश्य पनि। ल यही ठिक छ क्या
यो ठिक हुन्छ हौ, यही ठिक हुन्छ हो, यो नै हो।
लु ल ओके, ल ल ओके, ल ओके।
है, राम्रो पनि छ नि त होइन। ल 11 र 3 भनेपछि अलिकति
किन सानो सानो छन्?
फोटो देखाइदिउँ होइन?
ससानै हुनुहुन्छ।
3 चाहिँ मैले देखेको छु सानो नानीको।
हुन्छ होला। अब भएन भने म बच्चाले एक दिन म लिएरै आउँला न, यहीँ नजिकै त हो।
त्यो त चेन्ज भइहाल्छ, त्यो त केही छैन।
हुन्छ, लिएर आउनु।
भएन भने के अरे हामी साट्न सक्छौँ अवश्य।
हुन्छ हुन्छ।
र यतिखेर चाहिँ उमा राई समाजसेवी हुनुहुन्छ, उहाँले चाहिँ त्यो सानो बाबुहरूलाई चाहिँ कपडा किनिदिनु है भनेर उहाँले खर्च
ल पठाइदिनु ल।
यसमा यो ब्राउन कलरको मात्रै हो, अरू कलर छैन पेन्टमा।
पठाउनु भएको रहेछ। र हामीले सोही ससाना बच्चाहरूको लागि चाहिँ यो
बटममा
यसमा कालो भयो भने नि, कालो छैन?
हामी सपिङ गरिरहेछौँ र सम्पूर्ण हाम्रो विभिन्न अनलाइन टिभीहरू
होइन हौ, यो
फेरि
एकसाथ
भेषसँग त्यही म्याच हुन्छ हौ।
हो
म्याच हुन्छ क्या यो
त्यो भेषसँग त्यही म्याच हुन्छ,
हो, यो पो राम्रो छ क्या होइन?
हेर्नु यो हुन्छ कि हुँदैन?
यो चाहिँ मैला देखिँदैन, उयो ग्रिन चाहिँ
होइन, यो त सानो हुन्छ यो, मैले यही हुन्छ ल।
त्यही ठिक छ, म्याच हुन्छ क्या भेषसँग,
यो कलर हुन्छ।
कफी कलर हो त्यो।
छोटो छ त डार्क।
एकचोटि खोल्नु त ल, यही साइजको हेरौँ न त्यो पनि
यो कत्रो
ठिकै छ यो पनि।
लु यो होस्, यो ठिकै छ।
त्यही ठिक छ,
यो भन नि।
होइन, यो ठिक छ,
यो ठिक छ।
ल ल
यो ठिक छ। यो अलिक कहाँ अलिक पुरा तन्किन्छ अलिक बच्चाहरू त बरु यसरी उठिन्छ होला नि त।
यतिखेर भने
यो कत्रो हेर्नु।
त्यो त ठुलो हुन्छ सर, त्यो ठुलो हुन्छ।
होइन होस्, यो ठिक छ, होइन
कत्रो छ नि अब हामीले देखेको छैन बच्चा होइन।
यही ओके गर्नु न, भयो क्या, सामान अझै धेरै किन्नु पर्नेछ।
यो ओके ल, ओके यो ओके ल।
तर यो अब हामीले सहयोगकै लागि हो यो होइन। अनि यो पनि अब कसैले सहयोग गरेर होइन, उमा राईले सहयोग गरेर चाहिँ हामीले अब यो खरिद गरेर उहाँले त्यो सानो बच्चाहरूले पुऱ्याउन गइरहेको छौँ र खरिद गरिरहेको छौँ। तपाईँ के भन्नुहुन्छ? अब तपाईँ एउटा पूर्वको निकै नै चर्चित तिनजुरे अनलाइन टिभी भनेर कुना कुनामा चिन्ने गर्दछन्। आज यो उमा राईले सहयोग गरेर तपाईँले यसरी सहयोग सपोर्ट मतलब सपिङ गर्दै हुनुहुन्छ, आज कस्तो फिल भइरहेछ? मतलब हिजो राति तपाईँले सोही घरमा गएर त्यो भिडियो उठाउँदै गर्दाखेरि र आज ती एकदम
अब यस्तो
भयबेल भइरहेको थियो त्यो अवस्थामा आज तपाईँले सहयोग आएर यसरी सहयोग आइसकेपछि तपाईँले खरिद गरिराख्नु भएको छ।
हामीले रातारात तपाईँ हामी सबै होइन, तिनजुरे अनलाइन टिम एउटा टिमै छौँ हामी 5-6 जना होइन। त्यो टिमले हामीले भिडियो उठाइसकेपछि होइन दुःख लाग्यो राति राति होइन, र उहाँहरूले सहयोग गर्दाखेरि साँच्चैकै हामीलाई पीडितको पीडा अरूमाझ देखाएको हो कि भन्ने महसुस।
अगाडि छ।
अब हामी त के होइन, खुट्टा नहुनेको खुट्टा भइदिने हो, आवाज विहीनको आवाज बनिदिने हो होइन।
ए
र त्यसै कारणले उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ। हामी लिने भन्दा लिने भन्दा दिने चाहिँ होइन मान हुन्छ, दिने मान हुन्छ नि त।
दिने।
दिने त अब यसरी होइन, अब पीडितहरू हुन् होइन, त्यस कारणले देउता रूपी समान हुन्छ, हामी सबै हामी समान हुन्छौँ कि।
आज उमा राईले यसरी सहयोग गरेर तपाईँले सपिङ गर्दै
कति भयो त?
मैले चाहिँ यो ल्याएकै दाममा लगाइदिएको छु ल, अब किनभने यस्तो अवस्थाको हो होइन।
हुनुहुन्छ।
मैले सबै कति भन्नुभयो?
अब तपाईँले कति सक्नुहुन्छ होइन?
2350। किन हाम्रो पनि दूर हेर्नुहुन्छ।
ल्याएकै दाममा।
मैले सबै ल्याएकै दाममा लगाइदिएँ।
यो चाहिँ हाम्रै तर्फबाट ल, यो दुइटा।
यो
ल यहाँ
ओ
ल ल
ल यहाँ हेर्नु है
खोइ हेर्नु त सर, कुन अरे तपाईँको तर्फबाट?
ल।
यहाँ दुइटा, एउटा 3 वर्षको बच्चालाई यो,
ए हवस्,
यो हजुर,
11 वर्षको बच्चालाई
धन्यवाद।
यो चाहिँ 11 वर्षको नानीलाई
11 वर्षको
सेटै छ,
फेरि यहाँ रेकर्ड भएन हौ
हजुर
सेटै छ भेष छ।
सर।
सर,
कुन अरे तपाईँको तर्फबाट फेरि देखाउनु त?
यहाँ छ यो सानो बच्चालाई यो 3 वर्षको होइन, यो चाहिँ ठुलो बच्चालाई 11
ए यो तपाईँको तर्फबाट है? हजुर हवस्,
ठुलो बच्चाको लागि।
वर्षको।
तपाईँलाई धेरै धेरै धन्यवाद है।
यतिखेर हामीले
हजुरको नाम?
मुकेश नेपाल हो।
मुकेश नेपाल
मुकेश नेपाल हो। हजुरको यो हाम्रो जहिले पनि अस्ति लगेको थियौँ हामीले होइन।
हो,
पहिला पनि दिनुभयो तपाईँले,
यो चाहिँ इटरीको कहाँ पर्यो कपडा पसल?
पहिला पनि दिएको थियो। हटिया लाइन, हटिया लाइन, टेङ्रा खोला वारी चोकबाट आउँदाखेरि टेङ्रा खोला वारी।
हटिया लाइन तल्लो कसो भन्छ, ट्याङ्रा वारी हटिया लाइन वारी। अनि के भन्छ यहाँ अगाडिको तपाईँको बोर्ड?
बोर्ड त हाम्रो
पसलको नाम के छ तपाईँको?
समृद्ध फेन्सी।
समृद्ध फ्यान्सी स्टोर हो।
ए ल धन्यवाद है हजुरलाई पनि फेरि नमस्ते फेरि है ल धन्यवाद।
यतिखेर हामीले उमा राईले पठाएको खर्चले सहयोगमा चाहिँ
सहयोगमा चाहिँ उहाँहरूले चाहिँ फ्री दिनुभयो।
फेरि
दिदीको नाम?
मेरो यमुना नेपाल।
यमुना नेपाल, उहाँ एकदम युगल जोडी यहाँ आउनुहुन्छ, श्रीमान श्रीमती होइन, उहाँहरूको थ्रुबाट पनि
यमुना नेपाल। ल धन्यवाद। ल ल ल
होइन? आज मात्रै होइन, उहाँहरूले पहिला पनि दिइराख्नु भएको थियो।
यो
पहिला पनि दिइराख्नु भएको छ उहाँहरूले।
र आज फेरि उहाँले एक पुण्य कमाउनु भएको छ र उहाँले सहयोग यसरी जुटाउँदै हुनुहुन्छ होइन। उहाँहरूले पनि हातमा हात कानमा कान लगाइरहँदाखेरि एकदम खुसी भएको छ। र यतिखेर हामी यहाँबाट प्याकिङ गरिसकेको छौँ।
प्याकिङ गर्नु ल, ठिकै छ, प्याकिङ गर्नु होला।
र यो भिडियो देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यसरी नै हातमा हात काँधमा काँध मिलाएर गरिब दिन दुखीहरूको सेवा गर्नु पाऊँ। समृद्धि फ्यान्सी पसल यहाँ बोर्ड राख्यो।
होइन यो खिच्ने हो यो।
यो समृद्धि फ्यान्सी स्टोरबाट चाहिँ हामीले केही सामानहरू किनेर दर्शकबिन यतिखेर हामी यो इटहरीको व्यस्त सहर हटिया लाइन भन्ने ठाउँमा छौँ र यहाँनिर चाहिँ यतिखेर हामीले हिजो मात्रै हामीले उठान गरेको थियौँ जुन भिडियो चामल धोएर जुन उम्लिरहेको पानीमा चामल हाल्छु भनेर चामल धोइसकेर सोही चुल्हामा पुगेको एकजना महिला आकस्मिक सोही ठाउँमा पुग्दाखेरि उहाँले थाहै नभई ढल्नुभयो र थुई ढलेर सोही तातो पानीसँगै त्यो आगोको भुप्रोमा परिसकेपछि उहाँ जलेर चिन्नु नसक्ने
फ्यान किनिदिनु है भनेर चाहिँ देश विदेशबाट चाहिँ पठाउनु भएको छ र हामीले यहाँ फ्यान पनि किनिसकेका छौँ।
हो
धेरै धेरै धन्यवाद छ हाम्रो
यहाँनिर।
सहयोगी दाताहरूलाई। र
र हामीले चाहिँ एउटा पङ्खा, कुन चाहिँ हो,
महिलाको दिइसकेका छौँ। यही फ्यान हो,
कुन चाहिँ हो यो पङ्खा हो। यो चाहिँ उमा राईले पठाउनु भएको खर्चले चाहिँ हामीले यो पङ्खा किनिरहेको छौँ
उता जानु म बोल्दै
बोकेर।
सहयोगी मनकारी सहयोगी दाताले चाहिँ जुन दृश्य हेर्दा दृश्यमा फ्यान किनिदिनु है, गर्मी भइरहेको छ एकदम।
आगोले पोलेको, त्यसै पनि आगोले एकदम पोलेको घाउहरू पोल्छ। गर्मीको समयमा, गर्मीको सिजनमा चाहिँ चिसो हावा चाहिँ खाओस्, तापोस्, चिसो होस् भनेर देश विदेशबाट सहयोग गर्नुभएको छ। उहाँले 3 दिन फ्यान भनिसकेपछि हामीले फ्यान किनिसकेका छौँ र यो फ्यान लिएर हामी जानेछौँ ती पीडित महिलाको घरमा। र
के इन्फर्म गरेको?
उहाँलाई मैले उहाँ अब वाडाको मान्छे को हो यसो कन्ट्याक्ट गरेर उहाँको मान्छे अब के के भनेर कुरा चाहिँ राखिदिएको थिएँ कि। अब त्यसमा हामीले नि अलिअलि सहयोग चाहिँ उठाएको छौँ है सर।
ए
ए हो, ल ल ल, त्यो हो हो, उहाँ हो।
हजुर ल हजुरलाई धन्यवाद। उहाँ नै होइन त?
म बेलुका 10 बजी रात गएको थिएँ।
ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
उहाँ उहाँ यस्तोलाई मैले यहाँ उ गर्नु खोजेको क्या, सहयोग गर्नु खोजेको।
हजुर हजुर धन्यवाद। हामीले पनि किनकि अब सानो सहयोग उठाएको छौँ क्या उहाँको
त्यो सूर्यमुखी
हामी पनि
लागि।
तेल एक कार्टन दिनु न।
सहयोगहरू उठाउने उयो के अरे सबैजनासँग त्यहाँ वरिपरि छरछिमेकीसँग गर्ने भन्ने हाम्रो पनि छ क्या कुरा।
ल ल, सेवा र नमस्ते।
सुरुमा
त्यसो भने उस्तै उस्तै पो भेट भएछौँ।
धन्यवाद हजुर
ल, सहयोग गर्नुपर्छ क्या गरिब दुःखीलाई।
त्यही मैले देखेको छुइनँ, हेर्नु जाने अनि त्यहाँनिर यताउति हामी सबै कुरा राखेर गर्ने भन्ने खालको हाम्रो पनि थियो क्या।
बिचरा यस्तो बिजोग छ।
किनकि अब उसले चाहिँ वहीँनिर काम गर्छ, ड्युटी गर्छ कि, अनि म चाहिँ देखेको छुइनँ नि त।
उहाँ चाहिँ हामी मेरो ड्युटी चाहिँ उहीँ हो नि त, ड्युटी उहीँ गर्छ। त्यही भएर अनि मैले चाहिँ हेरेको 2-3 दिन भयो।
अनि भिडियोहरू लिएर आएको थियो, अनि त्यही भएर हामी चाहिँ अब मेरो चाहिँ त्यहाँ इटरी 2 हो क्या हाम्रो घर।
हिजो दिउँसो पनि म गएको थिएँ।
ए अझै उहाँलाई हामी उहाँहरूको सबै सहयोग त्यहाँ अब उपचार हुने खालको सहयोग हामी अझै यो त खाँदैन, नानीले कपडाहरू तेलहरू होइन,
अनि त्यो वरिपरि
हजुर हजुर।
अनि त्यो किन्दैछौँ। चामल कुन खालको चामल हो,
नानी हिजो दिउँसो जाँदाखेरि नानी त्यत्तिकै सुतिरहेको थियो।
कति हो त्यसको?
अनि उहाँको लागि चाहिँ हामीले पनि अलिअलि सहयोग हाम्रो सो इच्छाले उठाइदिएको छौँ कि।
हो ल, त्यो दुईवटा बोरा हालिदिनु।
हामी पनि त्यो वरिपरि सबैलाई भनेर हामी गर्ने भन्ने नै थियो क्या हामीले पनि।
अनि त्यो सहयोग चाहिँ हिजो दिउँसो दिनलाई गएको, उहाँले चाहिँ के भन्नुभयो,
आज वडाध्यक्षले त्यहाँ लाइन जोड्ने कुरा थियो,
लाइन कस्तो बिजोग छ लाइन।
यदि जोडेन भने गाडी उता आउनु न, गाडी त्यता ल्याउनु न।
ल धन्यवाद धन्यवाद हजुर, बिचरा।
चामल त्यतै छ हौ।
ए हो, त्यो फ्यानहरू किनिदिएको छ।
हामीले पनि किनकि सबैले सहयोग अब जति सक्छ त्यति नै उठाइदिउँ भनेर चाहिँ हामी त्यहीँ नै कम्पनीबाट काम गर्नेहरूले चाहिँ 4000 5000 उठाइदिउँ।
त्यसरी फोटो देखाउँदा मिल्छ नि त यहाँनिर।
हो देखाउनु मिल्छ हजुर। मैले पनि हिजो मजाले मैले आफै गएर भिडियो गरेको थिएँ अस्तिको दिन।
ल यता यता देखाउँ ल हाम्रो क्यामेरामा।
हिजो पनि गएको थिएँ है।
अब दर्शकवृन्द तपाईँहरूलाई यहाँनिर चाहिँ
हजुर उहाँको चाहिँ भिडियो यही हो ल।
उहाँ यस्तो छ अहिले।
हजुर यो अवस्थामा हुनुहुन्छ।
उहाँ बहिनीहरूले हेर्नु न, तपाईँले स्तन पनि कस्तो भएछ, हेर्नै नहुने भएछ।
यो चाहिँ मैले गरेको हो, भिडियो गरेको। धन्यवाद। हजुर
त्यस कारणले उहाँलाई बिजोकै लास्टै बिजोकै नै, बिजोकै मात्रै भने त हुँदैन, लास्टै
होइन, बिजोकै रहेछ नि त,
उहाँको अवस्था यस्तो छ।
हुन्छ, भयो अब।
भयो ल ल।
ल
यो चाहिँ फेरि त्यहाँको मान्छेहरूले चाहिँ निगरानी नराखेको क्या, फेरि
होइन, त्यो नयाँ भएर पनि होला सायद।
नयाँ भन्दा पनि सर उहाँ बस्नु भएको चाहिँ त्यहाँ 2 वर्ष 3 वर्षै भयो अरे।
नयाँ पुरानै अरे त, पहिलेदेखि नै कहिलेदेखि बस्नु भएको अरे त्यहाँ? 2-3 वर्ष भयो अरे बस्नु भएको।
त्यहाँ बस्नुभएको चाहिँ, तर त्यो घरमा त 3 दिन कि 4 दिन मात्रै भयो भने।
हजुर त्यहाँ चाहिँ अब बाहिर हजुर सरेको
सरेको अरे त्यहाँ
ए, सर्नु चाहिँ भएको हो।
रहेछ।
ए
त्यहाँ अब बस्दै गरेको घरबाट चाहिँ निकालिदिएर उहाँलाई चाहिँ त्यो त्यहाँ लगेर राखिदिएको रहेछ।
दिनुमा हामीलाई नै समय लाग्छ होइन।
चाहिँ स्कुलमा लगाइदिनु पाएँ।
हजुर
अब हामी 10 बजी रात थियौँ त्यहाँ, लाइन थिएन, सइन थिएन, कि डढेको अङ्गमा भरभर पोलेको होला। हाम्रो त शरीर यहाँ पोलिया छ, गर्मीले पोलिया छ, मान्छे हो होइन, बाँच्ने आशा जसको नि हुन्छ कि कसो।
म हिजो दिउँसो पनि गएको थिएँ, पुगेको थिएँ। हजुर हुन्छ। हो
अब दुःख सुख सबैको थाहा छँदैछ। हामी बाँचिन्जेल हामीले आफ्नो आफ्नो ठाउँमा खाएकै छौँ, तर त्यस्तो अवस्थामा अब जो कसैले पनि सहयोग गर्नुपर्छ कि भन्ने भावनाको साथमा हो।
हजुर। त्यही देखेर चाहिँ हामीले पनि अलिअलि सक्दो अब इच्छा लाग्ने सहयोग गरौँ भनेर चाहिँ हामीले पनि उठाएको थियौँ अलिअलि। अनि त्यो चाहिँ अब दिदीले मलाई अब एक दुई दिनमा दिनुहोस् किनकि मेरो पनि दाईहरू हुनुहुन्छ भनेर त्यो कुरा गर्नु भएर मैले चाहिँ लिएर आएँ। अब अझै पनि उहाँको लागि चाहिँ मैले अब
होइन, त्यस्तै कन्ट्रोल गर्नुपर्छ भने हाम्रो तिनजुरे अनलाइन छँदैछ होइन।
मैले हजुरको नम्बर पनि हिजो टिपेको थिएँ।
हामीलाई विश्वास गरेर कुनै कोष लाउनु यो कति हो खुट, यो बिमारी खाने
त्यही भएर अहिले यहाँ देखेँ, अनि त्यही भएर
पैसा उठायो नि त सबैलाई।
यो ठिक हुन्छ।
ओके,
यो यो यो
मैले
यतिखेर चाहिँ हामीले यो
चाहिँ बिमारीले, विशेष बिमारीले खाने फुट हो।
जतिजनाको उठाएको छु त्यसको लिस्ट बनाएको छु क्या मैले पनि। अनि सपनाले 505 दिएको छ, म ड्युटी जाँदाखेरि सहयोग आएको थिएँ, सहयोग गरेको थियौँ क्या।
अब सबैभन्दा महँगो फुटहरू यो दारीको यो चाहिँ डढेको बेला चाहिँ उहाँको रगत रगत होइन, रगत सिद्धिँदाखेरि रगतले नै काम दिन्छ क्या यसले चाहिँ। राम्रो राम्रो फुटहरू लानुपर्छ।
तर त्यो 3 नम्बरको मान्छे कस्तो खालको थियो, त्यस्तो
ल,
जुन चाहिँ अब यो
मान्छे हेरेर खाने मान्छे कस्तो खालको भनेर मैले चाहिँ
अब हाम्रो बिल कति भयो?
मैले त्यो 3 नम्बरमा यता
आर्मी क्याम्प।
इटरी नै हो।
हजुर।
हामी चाहिँ यहाँनिर इटरी 3मा चाहिँ एकजना आगोले जलेको महिला हेर्नुभएको छ न्युजमा। इटरी न्युज सब्सक्राइब गर्नु होला है। अनि तिनजुरे अनलाइन टिभी अनि भोइस अफ नेपाल होइन, भोइस नेपाल, त्यहाँ चाहिँ एकजना महिला एकदमै जलेको भिडियो हालेको छौँ क्या अहिले हामीले। त्यसको लागि विदेशबाट चाहिँ सहयोग गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि खाने पनि छैन घरमा, त्यही भएर यहाँ रासन पानी किन्नको लागि आएको।
म पनि भनिदिन्छु नि त्यहाँ मेरो घरतिर सहयोगको बारेमा।
ए भनिदिनु ल, भन्नुहोस्। अनि यो के अरे च्यानल हेर्नु न, डेली नेपालमा आउँछ, पेज फेसबुक डेली नेपाल होइन, फेसबुक इटहरी न्युज, तपाईँको भनिदिनुहोस्।
मिलाएर बिल गर्नु त।
मेरो वाउ ट्रेन्डिङ।
हजुर, युट्युब च्यानल इटहरी न्युज है, हेर्नुहोस् ल।
तपाईँहरू पनि हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब।
हो, बहिनीको नाम के हो?
मेरो नाम एलिजा, एलिजा केसी।
एलिजा के हो? हो, ल धन्यवाद है।
यतिखेर चाहिँ हामी जुन चाहिँ आगोमा जल्दै गरेको महिलाको सहयोगको लागि केही रकमहरू हाम्रो विभिन्न लाइनमा भिडियो हालेको थियौँ र सोही अनुरूप सोही भिडियो हेरेर यतिखेर सहयोग जुटिसकेपछि हामीले यो खाद्यान्न सामानहरू भने खरिद गरिसकेको छौँ र हामी पक्कै पनि तपाईँहरूमा जोडिरहेको छौँ।
ल त्यहाँ एकछिन एकछिन यहाँ आएको म बिल लानु।
र हामी आज यो खाद्यान्न सामान लिएर हिजो राति लगभग हामी 8 बजी भिडियो उठान गरेको थियौँ। आज फेरि लगभग 8 नै बज्छ होला, त्यही
यहाँको चर्को निस्क्यो, यहाँको चर्को निस्क्यो।
टाइममा यो सहयोग लिएर हामी जान लागिरहेछौँ।
ल अब यो खिच ल।
र
यो ल्याउ न। ल हामी यो चाहिँ यो पीडितलाई हामीले किनिदिएको यो हाम्रो उमा राई हुनुहुन्छ भोजपुर, हाल काठमाडौँ उमाटोल, तर हङकङमा हुनुहुन्छ है। यहाँ धेरै सामान लगिसकेको छौँ उहाँको लागि। हामीले लगभग लगभग 8000 भनेपछि त लगभग लगभग यहाँनिर चामल यो गरी त लगभग 20,000 पुग्नु आँटेको थियो सामानै हिसाब गर्दाखेरि। ल अरू चामल ठुलो होइन,
चामलहरू भइसक्यो,
त्यो चामल भइसक्यो। यो नलडाइकन ल यो। ल हामी अब चौचौमै भयो होइन।
अन्डा आयो, अन्डा आउनु बाँकी छ।
अन्डा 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 अलिक अगाडि किनौँ ल अन्डा चाहिँ।
ओके,
ल यो चाहिँ ठुलो छोराले खै ल ठिक हुन्छ हौ। यो चाहिँ उमा राई दिदीले पठाएको है। ल त
अच्छा,
लौ लौ न, लगाऊ लगाऊ त, ठिकै हुन्छ कि हुँदैन हौ? 11 वर्ष भने ठ्याक्कै ल्याएको ठिकै हुन्छ क्या हो? ठिकै छ नि क्या हो? त्यो कट्टु
मोटो मान्छे हो, ठिक्क छ नि हौ।
कट्टु छ नि त। ओ एनजी लुगा सानेको है, ठिकै हुन्छ यो कट्टु खोल्दाखेरि। ए ए
भित्र खोलेर लगाएर आऊ त।
ठिकै हुन्छ, खोल्नै पर्दैन,
भित्र गएर पेन लगाएर
भित्र खोलेर लग त।
खोल्नै पर्दैन।
भेष पनि लैजाऊ भाइ, भेष पनि।
भेस्ट चाहिँ
ए भेष पनि ल यो होला ए ल
सानो हुन्छ त्यो, सानो होला।
होइन, त्यही हो, त्यो
यो
त्यही हो।
लगाउ त बाबु।
ओ एनजी लुगा झन् ठुलो छानेको।
ल त्यो सानो बाबुलाई पनि लगाइदिउँ न,
एनजी लुगा त बच्चै। यो नानीको ले लगाऊ त, ठिक्क हुन्छ। यो चाहिँ ठिक्क हुँदैछ। ए ल होइन नखोले पनि ठिक हुन्छ यो त।
त्यो खोलेर लगाइदिउँ न, खोलेर। होइन फोहोर छ नि त।
ए उल्टो भएछ हौ यो त।
हैट तपाईँको माथि उयो गर्नु न, त्यो भित्रको क्या साह्रै फोहोर छ त्यो भित्रको।
के
आमामा
यो खोलिदियो खोलिदियो नि त, खोल्यो छे आमै सबै। यो खोल्यो, यो खोल्यो,
धुलोमा खेलेर
सबै हिलोमा खेलेर बच्चाहरूले बिजोग पारेछ यस्तो।
एन्जी लुगाले छानेको ठिक भयो होइन? लुगा लुगा अहिले
ठिक एक अहिले त ठिक भयो, अहिले त अहिले रिसिरहेको छ कि अहिले ठिक भयो।
लु लु भयो। अब
यहाँनिर हाम्रो जीवन राई, देवराज थापा मगर र दिल कुमार फागो, उहाँहरू हङकङमा हुनुहुन्छ तर इटहरीमै घर उहाँहरूको हुनुहुन्छ कि। यो पैसा चाहिँ उहाँको उपचारमा है, तपाईँको श्रीमतीको उपचारमा ल, कुरो बुझ्नुभयो।
अनि लाइट
उपचार भएन भने त हुँदैन नि।
अझै नै आउँछ पैसा तपाईँहरूलाई। राम्रो उपचार गर्ने। भोलिदेखि यहाँ होइन, अलिकति फ्यान भएको घरमा जाने, यस्तोमा फ्यान पनि छैन, लाइट पनि छैन, कुरो बुझ्नुभयो नि होइन?
लु
अनि कुरो बुझ्नुभयो मिना दिदी र मिना लिम्बू दिदी हुनुहुन्छ, उहाँ चाहिँ यहाँ झुलमा किन राखेको भने उहाँको घाउ देखाउनु नसकिने अवस्था देखेपछि लु फोटो एउटा लिनु होला उहाँको श्रीमान भयो।
ल त्यो लाइट एकछिन अफ गर्नु त न।
यहाँ पीडितले दिएको बनाउँ के एउटा यस्तो?
हुन्छ।
एउटा एउटा झुलदेखि निस्किनु त एकचोटि।
तपाईँ निस्किनु त एकचोटि। तपाईँ आफै दिनु त, समाउनु समाउनु।
बोक्राले उकेछ हिजो भन्दा नि।
गफ गरौँ।
त्यो लाइट अफ गरिदिनु न। अफ गर, वाइट आयो।
होइन, लाइट अन गरिदिनु एउटा गरौँ न लु।
अहिले भरे दुइटै हेर्नु, लाइट उयो आउँछ नि त, एन्टी दिन्छ नि त।
गरिसक्यो अघि।
त्यो हिसाबले पैसा आउँदैन।
मान्छे फ्ल्याक्स आउँछ होइन मान्छेबाट।
अँ लु यहाँ देखाउनु त,
लाइट
यहाँ एकछिन देखाउ। ए नानीहरू यता यता हेर्नु, यता यता यता
यता यता, त्यो चक्क गर्ने होइन, चक्क गर्ने होइन।
Hello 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 हेलो.
भयो, ठिक छ।
ल ल ल ल
दिदी यता हेर्नु ल।
हेर्नु है यता, यहाँ हेर्नु न यसरी। दिदीले जहाँ हेरे नै भइगयो त, आँखै त देख्दैन दिदीले।
ल हेलो।
ल ल
भयो भयो, यता सुन्नु है, लु भिडियो गरौँ त।
भयो हौ।
श्रीमानलाई होइन, तपाईँलाई दिन्छु है पैसा ल।
उहाँलाई दिनु।
होइन, यताउता यो
तपाईँ झुल उता झुलभित्र जानु न दिदी।
दिदी दाइ तपाईँ झुलभित्र जानु त।
भन्दाखेरि फेसबुकले भिडियो डिलिट गर्दछ, युट्युबले डिलिट गर्दछ। तपाईँको घाउ देखाउनु लायकको छैन, खतरा क्या, आँखै दुख्छ।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ सहयोगी दाताहरूलाई?
सहयोगीदाताहरूलाई म भन्न चाहन्छु धेरै धेरै धन्यवाद। धेरै वर्ष बाँच्नु परोस् दाइहरू सरहरूलाई होइन। अब अलिकति म पनि कुनामा बस्ने, पहाडमा बस्ने, अलिकति बोल्नको अलिकति उयो छैन होइन, के गर्नु अब त्यस्तै छ। धेरै धेरै धन्यवाद।
झुलभित्र बसेर पनि होइन कुरा गर्नुपर्ने छ। तपाईँको आँसु त्यो के अरे, तपाईँको त्यो डढेको आँखाभित्रबाट होइन के कसो?
हजुर, अब के गर्नु, दुखी मान्छेलाई आँसुको बहल हुन्छ अरे, बग्छ अरे भन्थ्यो, हो रहेछ सर। अब
अब यति धेरै सहयोग आएको छ तपाईँले हेर्नु है। यो चाउचाउ एक कार्टुन आएको छ, 2 बोरा चामल, मसिनो चामल, 1 क्रेट अन्डा आएको छ, नुन, तेल, यहाँको मसला होइन, यो तेल पनि एक कार्टुन आएको छ तपाईँलाई। एकदम राम्रो तेल हो, सबैभन्दा राम्रो मान्छेले खाने तेल हो यो होइन। यो फ्रुट आएको छ तपाईँले, साबुन हेर्नु है, यो तपाईँ यो नानीको, यो चाहिँ नानीको है, सानो नानीको यो साबुन समेत आएको छ यी तपाईँलाई है। तपाईँलाई आवश्यक अनुसार सबै आएको छ। तपाईँलाई यहाँनिर नुनदेखि सबै आएको छ। यसरी आउँछ भनेर थाहा थियो तपाईँलाई?
हजुर, मलाई थाहा थिएन, यस्तो परेको पनि थिएन पनि होइन। अब भर्खर मात्रै परिँदैछ, देखिँदैछ, यस्तो हुन्छ भनेर मलाई थाहा पनि थिएन। अब धेरै दुःख दिएँ दाइहरूलाई, सरहरूलाई होइन। यसमा पाप चाहिँ मलाई नलागोस्। अनि अब सहयोगी मान्छेहरूलाई धेरै धेरै धन्यवाद। दिदी बहिनी दाजुभाइ यहाँ सहयोगी मान्छेहरूलाई के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
अब तपाईँको लागि एउटा अब पङ्खा, म आफै यहाँ गर्मीमा चाहिँ एउटा पङ्खा आएको छ, यो पङ्खा। अब खोइ यहाँ पङ्खा चलाउँ भन्दाखेरि लाइन छैन तपाईँको।
खै 2-3 दिन भइसक्यो लाइन खै दिन्छौँ भन्नुभएको घरबेटी दाइले, खै छैन, के गर्नु गर्नु सर।
अब भोलि अर्को कोठा हेर्नु, हामी त भ्याउँदैनौँ पनि, भोलि पक्कै नि बेलुका आउँछौँ या पर्सि आउँछौँ, तपाईँलाई पक्कै सहयोग लिएर आउँछौँ होइन। अनि सहयोग लिएर आउँछौँ। तपाईँहरू पङ्खा भएको ठाउँमा अथवा बत्ती भएको ठाउँमा जानुहोस्। तपाईँको कम्तीमा नै यो तपाईँको घाउ, यस्तो घाउ हुँदाखेरि कम्तीमा नि तपाईँको बत्ती लाइन त चाहियो, यसमा पङ्खा चाहियो।
त्यही त
अब यस्तो गर्मीमा कतिको पोल्ला होला तपाईँको घाउहरू?
ए भतभती पोलेर झर्नै खोज्छ सर, के गर्नु। यो औषधि लाउँदाखेरि एकचोटि चाहिँ हिरिक्कै गइन्छ, के गर्नु सर।
यो नानीको
के अब दुखीलाई त खै के गर्नु सर, सबै थोक दुःख नै हुँदो रहेछ।
पर पर
यसरी दुखी मान्छेले यस्तो परिन्छ भनेर मलाई थाहा पनि थिएन पनि, र यस्तो हुँदो रहेछ, के गर्नु सर।
यहाँ तपाईँको ठुलो छोरा अनि कान्छो छोरा हो,
मेरो कान्छो छोरो हो सानो चाहिँ।
पर ठुलो छोरा हो।
हजुर,
कति छोरा छोरीहरू?
मेरो अब दुईपट्टिको छ है, एकजना ठुलोपट्टिको हो, कान्छो यो सेकेन्डपट्टिको चाहिँ दुईवटा हो मेरो।
ए सम्हाल्नु भएको छ?
हजुर,
सम्हाल्नु भएको छ?
यो हजुर, यो नानीहरूले चाहिँ मेरो चाहिँ अब मसँगै छन् है। ठुलो चाहिँ अब मान्दैन, कान्छा बाउसँग म बस्दिनँ भन्छ। अब के गर्नु?
तपाईँ त ताप्लेजुङमा होइन यहीँ बस्नुहुन्थ्यो अरे भनेर सुनेको थिएँ त हो।
होइन, हामी यहाँनिर काममा कोठा यो के भन्छ राँगा फार्ममा बसिन्थ्यो पहिले, 1-2 महिना बसिएको थियो। त्यही भएर फेरि यही मेरो व्यथाले गर्दाखेरि, यही रोगले गर्दाखेरि मेरो माइती उपचारमा गएको थिएँ।
बच्चालाई अलिक पर लानु न कसैले, जानु जानु तपाईँ एक पर जानु त।
अनि फेरि हल्का एक दुईचोटि धामी लगाइयो, खै तर पनि पार लागेन सर, के गर्नु। अनि हस्पिटल पनि गइयो, भएन। यो दमक नमस्ते पब्लिक हस्पिटलमा गइएको थियो, त्यहाँ पनि केही रोग देखाउनु भएन।
त्यो उसलाई चाहिँ बोलाउनु न।
अब खै के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्नेमा लाग्यो सर।
अब तपाईँ यति पीडित हुनुहुन्छ होइन, तर पीडा देखाउनु अरूलाई भएन कि क्या हो? अनि किन कस्तो गनाइरहेको छ तपाईँको घाउहरू? अनि किन त्यो के अरे तपाईँले दबाई पानी किन नगर्नुभएको?
यहाँ पैसाकै आवश्यकताले गर्दाखेरि म यस्तो भएको सर।
पैसाको अवस्था।
हजुर,
हिजो मैले 1000 दिएकोले दबाई के ल्याउनु पर्यो तपाईँले?
दबाईहरू मलमहरू ल्यायौँ, खाने योहरू ल्यायौँ, सबै ल्यायौँ हिजो
अहिले त धेरै पैसा दिएको छु मैले।
अहिले त दिनुभएको छ, उहाँको उपचारको लागि तपाईँले दिनुभएको छ, उहाँलाई त उपचार गर्नुपऱ्यो सर।
खै मलम देखाउँ त मलाई त्यो होइन पक्न, यहाँ मलम देखाउनुहोस् अनि होइन, किनभने अझै पनि उहाँको खाँचो छ। मलाई लाग्छ उहाँको यस्तो साह्रो भएको छ होइन, अनि मलम भन्दा नि उहाँको चाहिँ
सुक्ने दबाई ल्याउनु पर्छ, एन्टिबायोटिक।
एन्टिबायोटिक ल्याउनु पर्ने जस्तो देखिन्छ। मैले चाहिँ यस्तो घाउ छ पुरा कानदेखि पाकेर हातै झर्नु आँटेको छ होइन। खै हेर्नु, यो एन्टिबायोटिक छ कि छैन?
हिजोकोहरू
हिजोको जति सबै निकाल्नु न।
एन्टिबायोटिक छ कि छैन? एन्टिबायोटिक हेरौँ न, एन्टिबायोटिक, यो एन्टिबायोटिक ए रहेछ, एन्टिबायोटिक हो, ग्यास्ट्रिक हो।
त्यो त ग्यास्ट्रिक हो त, एन्टिबायोटिक सानो हो,
एन्टिबायोटिक भएन भने त फेरि हुँदैन नि त त्यो तपाईँको त।
सुक्ने दबाई हो त्यो होला कि
यो होइन एन्टिबायोटिक, यो हो र?
त्यो हुनसक्छ।
हाँ, एन्टिबायोटिक होइन होला यो,
त्यो अर्को दिन त
यो हो एन्टिबायोटिक भनेको, यो हो।
होइन, यो एन्टिअक्सिडेन्ट यो हो
त्यही हो, हो त्यही हो।
होइन, यो ग्यास्ट्रिक हो, यो एन्टिबायोटिक हो, एन्टिअक्सिडेन्ट
यति नै हो सर।
कुन चाहिँ?
यो सानो चाहिँ हो एन्टिबायोटिक।
सानो चाहिँ
यो यो
ठुलो प्याकेटको ग्यास्ट्रिक हो, उयो सानो
यो पहिलेको हस्पिटलबाट
मलम चाहिँ ल्याउनु भएन।
ए खै मलम खै
मलम चाहिँ ल्याउनु भएन।
हिजो मलम यो हो, यो दुइटा हो,
कहाँ? यो चाहिँ
यति नै हो।
ए यो कति कति पटक खानु भनेको छ?
यिनीहरू चाहिँ पहिलेको।
यो
यो खानामा
कति पटक खाना खाएर बिहान बेलुका होला?
खाना खाएर बिहान बेलुका होला सर।
कुन चाहिँ हो? यो चाहिँ हो।
हजुर, त्यो यो एउटै हो सबै, यो तिनवटा चाहिँ।
यो सकिनु आँटेछ। यो महँगो पर्छ, यो महँगो पर्छ, त्यो महँगो पर्छ।
एन्टिबायोटिक महँगो पर्छ,
यो 500 mg को रहेछ यो पनि।
त्यो चाहिँ सस्तो।
लु यो दबाई चाहिँ नछुटाउनु होइन, यो दबाई छुट्यो कि अनि जिन्दगी छुट्यो।
हजुर
अब त्यति नै कुरा सोच्नु होइन।
हजुर
उहाँको हात चाहिँ अलिक डेन्जर भएको छ, आँखा त्यसरी आँखा हात नलाउनु दिदी, त्यसरी नलाउनु, त्यसरी लगायो भने त हुँदैन। ल ठिकै छ होइन, तपाईँलाई यहाँनिर भरपुर पैसा आएको छ होइन, तपाईँले उपचार गर्ने, अझै पनि तपाईँलाई आउँछ पैसा। अनि उहाँहरूले चाहिँ यति धेरै सामान दिएको छ। तपाईँहरू यस्तो फ्यान छैन, हामी यस्तो गर्मीमा बसेका छौँ होइन।
हजुर
अनि उहाँको त कस्तो गनाएको छ, तपाईँले गनाएको सुन्नुहुन्छ? ए के अरे थाहा हुन्छ?
सुनिन्छ सर, सुनिन्छ, थाहा हुन्छ, पुरै गर्ने डङडङ्गै गनाउँछ नि त सर उहाँको।
खाना खानुहुन्छ कि हुँदैन तपाईँ श्रीमतीले?
खाना खानुहुन्छ अहिले चाहिँ अलिअलि हल्का खानुहुन्छ।
खाना कस्तो खुवाउनुहुन्छ?
खाना चाहिँ अब यो मटरहरू यसो भिजाएर भुटेर झोल बनाएर त्यस्तै दिने ठिक्कको, अब धेरै तातो नि खानुहुन्न।
तातो खानुहुन्छ चिसो? तातो त खुवाउनै हुँदैन, उहाँको त एकदम शरीर तातो छ।
हजुर हजुर हुन्छ
यो फुड यो खुवाउने अब यो भनेको दारिमको,
हुन्छ
दारिम जस्तै यो अब फुट होइन, बिमारी खुवाउने यो फुट हो।
हजुर
अरू यो बिमारी मात्रै खुवाउने हो।
हजुर
अब चौचौ भनेको यो बच्चाहरूलाई छ, तपाईँहरूलाई आवश्यकता पर्छ चौचौ एक आएको छ होइन।
हजुर
अब तपाईँको श्रीमतीलाई तपाईँ ख्याल राख्नु होला, हामी त यसरी आउने मात्रै हो, सहयोग गर्नुहुन्छ मन जितेर होइन, अनि त्यसो गर्ने हो।
हुन्छ हुन्छ सर, हुन्छ हजुर हजुर
के कसो?
होइन, ठिकै हो तपाईँहरूले त्यसरी।
हाम्रो तिनजुरी अनलाइन टिभीको हेर्नु त यहाँ धेरै हुन्छ, हाम्रो बिक लुगा हुन्छ, ख्यामदेवा हुन्छ, विक्रम हुनुहुन्छ, हाम्रो एनजिओ हुनुहुन्छ, सबै धेरै हुनुहुन्छ यहाँ तपाईँको सहयोगको लागि।
हजुर हजुर हजुर, तपाईँहरूले अब सहयोग गर्नुभयो यसरी होइन, म त्योमा धेरै खुसी छु।
हजुर,
तपाईँले सहयोग दिइराख्नु भएको छ मलाई।
म त हिजो राति आएको थिएँ, यतिखेर राति आएको थिएँ।
हजुर हजुर, मलाई धेरै खुसी लागिरहेछ अब तपाईँले यसरी दिनुभएको छ होइन सहयोग। अब चामल भयो, तेल भयो, नुन भयो, सबै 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 दिनुभएको छ।
तपाईँले श्री खण्ड यहाँ छ। अझ पैसा नि तपाईँले यहाँ क्यास त्यहाँ कति छ?
हजुर, यहाँ कति हजार पो गर्दै हुनुहुन्थ्यो कि तपाईँले दिनुभएको सबै यहीँ छ भनौँ न।
अच्छा, त्यहाँ छ।
हजुर,
अरूले यसरी दिएको थियो?
होइन, यसरी दिनुभएको छैन सर, छैन छैन अहिलेसम्म त
दिनुभएको छैन नि। त्यसरी हातमा पैसा यसरी दिनुभएको थियो?
थिएन थिएन सर।
पहिलोचोटि देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभीको टिम देवेन्द्र लिम्बू
पहिलोचोटि। हजुर, तपाईँले
यहाँ कान्छी चामल यो के अरे जिरा मसिला मैले भनेको थिएँ।